मलाई मायाको खोप रह्यो सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। पुरानो भयो पुरानो भयो उति मलाई मायाको खोप रह्यो सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
दुलेगौडा गाविसको दुलेगौडा बजार पृथ्वी राजमार्गले छोएर गएको छ। तनहुँ जिल्लाको आम्बु खैरेनी बजार पृथ्वी राजमार्गमा पर्ने सुरुको गाविस हो भने दुलेगौडा अन्तिम गाविस हो। दुलेगौडा बजारदेखि उत्तरी खण्डको कास्की जिल्लाको सात किल्ला सम्मको भूभाग नै दुलेगौडा गाविस हो।
सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
यस गाविसमा बेल चौतारा, दुलेगौडा बजार, मकवानपुर, पुन्ठा चोक, बागे डाँडा, गाछेपानी आदि पर्दछन्।
बैगुनीले छोडेर गए नि, छोडेर गए नि, याद आउँछ अर्कैको भए नि, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। छोडेर गए नि, छोडेर गए नि, याद आउँछ अर्कैको भए नि, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
दुलेगौडा गाविसको कोत्रे बजारमा कोत्रे बजार र कास्की जिल्लाको पुडीटार जोड्ने कोत्रे पुडीटार केबुल कार निर्माण गरिएको छ।
दुलेगौडा गाविस वार्ड नम्बर 2 कोत्रे बजार र कास्की जिल्लाको भरतपोखरी गाविस वार्ड नम्बर 1 पुणीटारको बिचमा रहेको सेती नदीको कारणबाट पुणीटार धेरै पछाडि परिरहेको थियो र राजमार्गसँग जोड्नको लागि अति आवश्यक देखिएको हुनाले पुणीटारवासीहरू यातायातको सुविधाबाट, शिक्षाबाट, स्वास्थ्यबाट, रोजगारबाट वञ्चित हुँदै जानु पर्यो र आफ्नो आर्थिक स्थितिलाई सुदृढ गर्न नसक्ने अवस्थामा पुगेको हुनाले अब यसलाई नयाँ टेक्नोलोजी, नयाँ प्रविधिबाट यसलाई चाहिँ जसरी हुन्छ यो यातायातको सुविधासँग चाहिँ जोड्नुपर्छ भन्ने उद्देश्यले यस ठाउँका पुल्चोक क्याम्पस काठमाडौँ पढ्ने भाइहरूसँग सम्पर्क भयो र उहाँहरूले चाहिँ तपाईँहरूले हामीलाई केही सपोर्ट गर्न सक्नुहुन्छ भनेदेखि थोरै लगानीमा हामी चाहिँ यस्तो टेक्नोलोजी, यो नयाँ टेक्नोलोजीबाट वारिपारी जोड्न सक्छौँ र सुविधा दिन सक्छौँ भन्ने चाहिँ उहाँहरूले कुरा गरिसकेपछि उहाँहरू पनि त्यसबाट पुरस्कृत हुनुभयो र उहाँहरूले पाएको पुरस्कार रकम र हाम्रो यस स्थानीयवासीहरूले उठाएको रकमलाई चाहिँ एकमुष्ट गरेर यो चाहिँ मेकानाइज ब्रिज निर्माण भएको छ। अब पुणीटारको मान्छेहरू, त्यहाँका उपभोक्ताहरू अब सानो 1-2 किलो नुन किन्न पर्यो भने पनि सट्टै यो केबुल कार यो चाहिँ मेकानाइज ब्रिज चढेर बजारमा आएर नुन किनेर लिएर जानुहुन्छ। उहाँहरूलाई चाहिँ त्यति सुविधा यसले पुर्याएको छ। र यस्ता किसिमको प्रविधिहरू अपनायो भनेदेखि वल्लो डाँडोबाट पल्लो डाँडोमा सिधै सम्पर्क 10 मिनटमै हामी जाने आउन जान पनि सकिन्छ कम्ती रकममा। जस्तै हाम्रो यो अहिले 54 लाखको आसपासमा चाहिँ यो सञ्चालनमा आएको छ र यसलाई फिनिसिङ गर्नको लागि करिब 60 लाख, अब 6 लाख जति भयो भने 60 लाखमा यो सम्पन्न गर्न सकिन्छ भने यही दूरीको झोलुङ्गे पुल निर्माण गर्ने हो भने तपाईँको 2-3 करोड भन्दा तलले जाने सम्भावना छैन। त्यो भएको हुनाले हाम्रो देशको लागि यो अति उपयोगी छ र हाम्रो यो विद्युत नभएको ठाउँमा पनि खोला नालाबाट हाइड्रो पावरबाट बिजुली निकालेर दिनभरि पुल सञ्चालन गर्ने र रातिको समयमा गाउँमा बत्ती बाल्ने जस्ता कामहरू पनि यो प्राविधिक टोलीहरूले गर्न सक्ने भएको हुनाले यसको सम्भावना धेरै नै नेपालको लागि चाहिँ धेरै नै देखिन्छ।
दुलेगौडा गाविसमा पनि अन्य गाविसमा झैँ विभिन्न जात जातिहरू बसोबास गरेको पाइन्छ। त्यसैगरी यहाँ नेवार जातिको संस्कृति समय समयमा पूजा, जात्रा आदिको रूपमा देख्न सकिन्छ। ढोरफिर्दी र दुलेगौडा गाविसलाई सेती नदीले छुट्याएको छ। दुलेगौडा बजारबाट पश्चिमतर्फ सेती नदी पुल पार गरिसकेपछि को भूभागबाट नै ढोरफिर्दी गाविस सुरु हुन्छ। उत्तरी खण्ड पुरै सुरौदी खोलाको सातकिला भएर कास्की जिल्लासँग जोडिएको छ। यस गाविसको केही अंश ढोर बाराही खण्ड मात्र पहाडी क्षेत्र पर्दछ। बाँकी सबै जसो भूभाग फाँट बेसी समथर मैदानी भागमा पर्दछ। यस गाविसको ढोरफिर्दी फाँट विशाल र फराकिलो फाँट बेसी हो, जहाँ एउटा मावि समेत रहेको छ। यस गाविसमा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने बाराही मन्दिर रहेको छ। दुलेगौडा बजारबाट फाँट बेसीको कच्ची मोटर बाटो सोही फाँट कटेपछि दुईतर्फ विभाजन भएको छ। एउटा बाटो साङ्खेतर्फ जान्छ भने अर्को बाटो बाराही थान पुग्न सकिन्छ। यो बाराहीको भाकल गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ। यस बाराही थानले आफ्नै खालको मूल्य मान्यता र इतिहास बोकेको छ।
यो मन्दिर झन्डै 1100 वर्ष पुरानो मानिएको छ। 967 नेपाल सम्बतको घण्ट भेटिएको छ र यहाँको महत्त्वको बारेमा पानी घट्ने र बढ्ने प्रक्रियालाई ल्याइन्छ। अर्को विशेषता के छ भने यहाँ माछाहरूको पनि राजा रजोबाम मत्स्य अवतार भगवान त्यो पनि यहीँ उत्पत्तिको साथ देख्न पाइन्छ। र 2200 2400 को पालाका गुफाहरू राजाहरूले शासन गर्ने ती गुफाहरूको काखमा रहेको 1600 मिटरको उचाइमा रहेको।
1844मा त्यहाँ भेटिएको छ मन्दिर सुरु र पूजाआजा पनि त्यसैबाट सुरु भएको भेटिन्छ।
दुलेगौडाबाट कच्ची बाटो हुँदै साँखे बजार पुग्न सकिन्छ, जहाँ क्याङदी खोलाले रायपुर र ढोरफिर्दी गाविसलाई सीमाङ्कन गरेको छ। यस साँखे बजारबाट क्याङदी खोलाको तिरैतिर दक्षिण भेगमा भानुमती गाविसको सिमानामा पर्ने जरेबर बजार रहेको छ, जुन क्याङदी र बोर खोलाको दोभानमा पर्दछ। पृथ्वी राजमार्गमा पर्ने दुलेगौडा बजारबाट ढोरफिर्दी गाविसको तालेफाँट, पौवा, राकुली बोट हुँदै धुले मोटर बाटो फिरफिरे गाविसको लामा गाउँसम्म पुगेको छ भने अर्कोतिर साँखे बजार हुँदै फिरफिरे गाविसमा पुग्न सकिन्छ। दुलेगौडादेखि लामा गाउँसम्म आइपुग्न लगभग 20 किलोमिटर कच्ची बाटोको दूरी तय गर्नु पर्दछ। यो गाविसको उत्तरी भेगको सिमाना कास्की जिल्लासँग जोडिएको छ भने पश्चिम भेगको सिमाना पुरै स्याङ्जा जिल्लासँग सातकिल्ला जोडिएको छ। पूर्वी भेगको सिमाना ढोरफिर्दी गाविससँग जोडिएको छ। वडा नम्बर 7 मा पर्ने तालबेसी पहिलेको समयमा ढुन्डारा भन्ने ठाउँबाट 9 मुरी गहत पकाएर ताल ल्याई त्यस ठाउँबाट पानी कटान गरेको सुन्नमा पाइन्छ। त्यसैले त्यस विशाल फाँटलाई ताले फाँट भनेर चिनिन्छ। यो गाविसको गाविस भवनसँगै ग्रामीण स्वास्थ्य चौकी, क्षेत्रीय स्रोत केन्द्र, ग्रामीण हुलाक सेवा भवन वडा नम्बर 1 मा रहेको छ। यस गाविसमा पर्ने गाउँहरू लामा गाउँ, जसपुर, राकुलीबोट, चुनडाँडा, मगरनास, कुलडाँडा, ब्याबे डाँडा, घडेरी, समथर, भोरले, बडार डाँडा, तालबेसी, पौवा, रातमाटा, प्युरी दोभान, पिपलथोक, धारापानी, मुलाबारी, बेसीफाँट, लामाथर, ढुङ्गेनी आदि छन्। गुरुङहरूको बाहुल्य भएको यस गाविसमा बाहुन, छेत्री, ठकुरी, मगर, घरती, दलित, सुनार आदि आदिवासीहरू तथा जनजातिहरूको बसोबास रहेको छ। यस गाविसको लामा गाउँमा एउटा जनप्रेमी मावि रहेको छ। यो मावि यसभन्दा अगाडि जीर्ण अवस्थामा रहेको थियो। अहिले स्थानीयवासीहरूको सक्रियतामा र British army captain Gopal Singh गुरुङको संयोजकत्वमा ब्रिटिस वेलफेयरबाट पाएको सहयोगले यस जनप्रेमी माविको मुहार फेरिएको छ।
सामुदायिक विद्यालयबाट, जसलाई हामी सरकारी स्कुल भनेर चिन्छौँ, सरकारी स्कुलहरूको तर्फबाट तनहुँ जिल्लाभरिमै 100% स्टुडेन्ट पास हुने यो मात्र एउटा स्कुल हो।
यसले रिजल्ट चाहिँ अहिले 100% निकालिएकोमा धेरै नै खुसी लागेको छ।
सैद्धान्तिक पढाइ मात्रै होइन, हामीलाई व्यवहारिक शिक्षा पनि आवश्यक छ, किनभने हामी टेक्निकल क्षेत्रमा पनि केही गर्न सक्छौँ। हामी पनि प्राविधिक क्षेत्र हामीलाई पनि मनपर्छ, किनभने प्राविधिक शिक्षा आवश्यकता छ हरेक अहिलेको 21औँ शताब्दीमा।
धेरैजसो विद्यार्थीहरू खानेपानीको अभावको कारणले गर्दा गर्मीमा ढल्ने, बेहोस हुने जस्ता विभिन्न किसिमका समस्याहरू देखा परेका छन्।
यसरी यस गाविसमा विभिन्न समस्याहरूको साथसाथै खानेपानीको समस्या पनि प्रमुख रहेको छ। फिरफिरे गाविसको घडेरी गाउँदेखि केही किलोमिटर तल विक्रम सम्वत 2057 सालमा एउटा गुफा पत्ता लागेको छ। यस गुफाको नाम मिलेनियम केभ राखिएको छ। यो गुफा हेरचाह गर्न खड्कबहादुर गुरुङ खटिएका छन् र छ्याबै प्रगति आमा समूहले यस गुफाको रेखदेख गर्ने जिम्मा लिएका छन्। क्याङदी खोलाबाट निकालिएको घरेलु जलविद्युतले वडा नम्बर 5 का पुरै गाउँ लाभान्वित भएका छन्। यस गाविसले पनि आफ्नो सांस्कृतिक परम्परालाई जोगाइराखेको छ। रायपुर गाविसको पूर्वी खण्डमा रहेको क्याङदी खोला, जसले ढोरफिर्दी गाविसको साँखे बजारसित सिमाना छुट्याएको छ। यस रायपुर गाविसमा दुलेगौडा बजारबाट ढोरफिर्दी फाँट हुँदै कच्ची मोटर बाटो स्याङ्जा जिल्लासम्म पुगेको छ। रायपुर र स्याङ्जा जिल्लालाई दग्दी खोलाले छुट्याएको छ। रायपुर गाविस पश्चिम खण्ड स्याङ्जा जिल्लाको चिसापानी गाविससँग जोडिएको छ भने उत्तरी खण्ड फिरफिरे र दक्षिणी खण्ड भानुमती गाविससँग सातकिल्ला जोडिएको छ। यस गाविसमा बिसौनी, सिमलेस्वारा, रायपुर, पिपलछाप, साँखे, छाक्राक गाउँठाउँहरू पर्दछन्, जहाँ ठकुरी, भुजेल, बाहुन, छेत्री, दलित, मगर र नेवार जातिहरूको बसोबास रहेको छ।
यस गाविसको बिसौनीमा गाविस भवन, स्वास्थ्य चौकी र सानो बजार रहेको छ। यहाँ डाँडाको टाकुरामा एउटा ऐतिहासिक महत्त्व बोकेको जन्ते ढुङ्गा भन्ने ठाउँ पनि रहेको छ। यो गाविसमा लगभग 4900 जनसङ्ख्या रहेको छ। शिक्षाको स्तर सामान्य रहेको छ भने यहाँ मावि तथा प्रावि स्कुलहरू सञ्चालन भइरहेका छन्। भिमाद बजारबाट राङरुङ डाँडा उकालो लाग्न साथ भानुमती गाविसको भूभाग टेक्न पुग्दछौँ। गाविसको कच्ची बाटो भिमाद बजारदेखि पाइमिङ बुचा हुँदै चित्रे भन्ज्याङसम्म पुग्दछ। यसरी पूर्वमा भिमाद, उत्तरमा ढोरफिर्दी, दक्षिणमा अरुणोदय र पश्चिममा स्याङ्जा जिल्लासँग सिमाना जोडिएको छ। यस गाविसको बुचाखानी गाउँ गुरुङहरूको बाहुल्यता रहेको गाउँ हो। यहाँ एउटा श्री बुचाखानी मावि रहेको छ। यसबाट पश्चिममा कटनछाप गाउँ रहेको छ। यस बुचाखानीमा केही ससाना पसलहरू पनि रहेको छ। यसमा पर्ने प्रमुख ठाउँ गाउँहरूमा कटनछाप, पाथार्दी, अस्पाक्दी, जौपानी, सखेप, चिहान डाँडा, कोखे, गणेशपुर, चयनपुर, राङरुङ हटिया, ब्याहा, चारघरे, मोहरिया आदि हुन्। हिमालय मावि साथै गाविसको गाविस भवन, स्वास्थ्य चौकी, अतिरिक्त हुलाक कोखे भानुमतीमा रहेको छ, जुन राङरुङ हटियाको डाँडासँग जोडिएको छ। यस राङरुङ हटियामा नेवारहरूको बस्ती रहेको छ। मोहरिया गाउँ तल धुन्दुर खोलाको किनारमा एउटा सिद्ध गुफा रहेको छ, जुन प्राकृतिक सुन्दरताले भरिपूर्ण देख्न सकिन्छ। यसमा वर्षेनी वैशाखी पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। भिमाद गाविस भानुमती, ढोरफिर्दी, दुलेगौडा, खैरेनीटार र अरुणोदय गाविसको बीचमा पर्दछ। अथवा भानुमतीको राङरुङ डाँडा अरुणोदय गाविसको मनोरम डाँडाको समाप्ति पछिको त्यो समथर फाँट बेसी मैदानी भूभागलाई नै विशेष गरी भिमाद बजारले चिनिन्छ। विशेष गरी यही भिमाद बजारको सेरोफेरोको भूभाग नै यस गाविस अन्तर्गत पर्दछ।
प्रख्यात छ भिमादमा भीमले बाँध बाँधेको भन्ने नामले चिनिन्छ भिमादलाई। र व्यापारी हिसाबमा पनि यो ज्यादै लोकप्रिय र यहाँ एउटा चाहिँ मध्यम केन्द्र थियो। बन्दीपुरदेखिको मान्छे, पोखरादेखिको मान्छे माल किन्न भिमाद आउने जाने गर्थे। भिमादमा बुटोलबाट आउँथे, यहाँका व्यापारीहरू बुटोलबाट लिएर आउने अनि यहाँबाट फेरि बन्दीपुर पोखरा सप्लाई हुने आदि चाहिँ हुँदै चाहिँ जान्थे।
तल्लो भिमाद बजार, माथिल्लो भिमाद बजार, भिमाद बजारदेखि जिग्दी खोला पारीको माले बगर फाँट पर्दछ। पहिलो सेती नदीको किनारमा रहेको तल्लो भिमाद मात्र व्यापारिक केन्द्र बनेको यो भिमाद बजार अहिले आएर छिमेकी गाउँ ठाउँबाट सहर बसाइ सराईको चापले गर्दा माथिल्लो भिमाद र माले बगर पनि बजार तथा व्यापारिक केन्द्र बन्न पुगेको छ। मोटर आवत जावत गर्न पक्की पुल बनाएपछि भीमादमा पृथ्वी राजमार्गमा पर्ने खैरेनीटार हुँदै विभिन्न ठाउँबाट जस्तै सुन्दर पर्यटकीय नगरी पोखरा सहर, काठमाडौँ आदिबाट यातायात सुविधा पर्याप्त मात्रामा पुगेको छ।
यो बजार भनेको पहिला भीमाद बजार नाम चाहिँ जुन त्यहाँ पहिला चाहिँ त्यहाँ झोलुङ्गे पुल छ, झोलुङ्गे पुलको आसपासमा एउटा सानो बजार छ। अहिले हामीले त्यसलाई भन्छौँ पुरानो बजार। पहिला भीमाद बजार भनिने चिनिने ठाउँ त्यहीँ हो, भीमाद गाविस वडा नम्बर 2 मा पर्छ त्यो। र पछि बिस्तारै बिस्तारै चाहिँ बजार बिस्तारै यहाँ माथि चाहिँ त्यतातिर ठाउँ साँघुरो भएर यहाँ माथि फराकिलो ठाउँ भएको भएर बिस्तारै बिस्तारै बजार चाहिँ यहाँ माथितिर चाहिँ अलिकति व्यापारिक केन्द्र अहिलेसम्म पनि जस्तोको तस्तैमा छ र हिजोभन्दा पनि आज दिन दोगुना रात चौगुना भएर यहाँको व्यापारी विस्तार र जनघनत्वलाई एकदम विस्तार भएर गएको छ। यहाँ दुईवटा चाहिँ मेलाहरू लाग्छ, जुन कि एउटा मेला हरेक वर्षको शुभारम्भ नयाँ वर्षको उपलक्ष्यमा वैशाख 1 गते यहाँ ठुलो मेला लाग्ने गर्छ र अर्को हरिबोधिनी एकादशीको दिन चाहिँ 2 दिनसम्म चाहिँ ठुलो मेला लाग्ने गर्छ। जनताको विकास भनेको त सबभन्दा ठुलो कुरो के हो भने बाटो, बत्ती, पानी, मुख्य मान्छेको एउटा आधार भनेको त्यो हो। र जुन यो डोभान खोलाको पुललाई पक्की पुलमा परिणत गराइदिन सक्यो भनेदेखि यहाँको भविष्य अझै पनि धेरै राम्रो छ र यहाँ जति पनि भीमाद भनेर मान्छे आकर्षित भएर आउँछ त्यो मान्छेलाई यहाँबाट अन्त फड्को मारेर जाने सम्भावना त छँदै छैन।
माझकोट गाविस किहुँ, अरुणोदय, भीमाद, छाङ, रिसिङ रानी पोखरी, साम्भु भगवतीपुर, घिरिङ सुन्धाराको बीचमा रहेको छ। भीमादबाट पिरुङ खोला हुँदै यस गाविससम्म कच्ची मोटर बाटो पुगेको छ। यस गाविसमा पर्ने महत्त्वपूर्ण गाउँहरूमा सारडाँडा, सिमिल, धाबादी, नरीकोट, तुरतुरे गाउँ, बरनडाँडा, नेवापानी, राङरुङ, माझकोट, पिरुङ, मिछुर्लुङ आदि हुन्। मगरहरूको बाहुल्यता रहेको यस गाविसमा नेवार, ठकुरी, बाहुन, दलितहरूको बसोबास रहेको छ।
आँखाभरि तनहुँ फुलबारी,
यहाँ धान खेती योग्य टारी फाँट बेसीहरू पनि ठाउँ ठाउँमा रहेको छ, जुन फाँट बेसीलाई पिरुङ खोलाले रसाइरहेको छ। यस पिरुङ खोलाको दायाँपट्टि अरुणोदय र बायाँपट्टि माझकोट गाविस पर्दछ।
माटो सेतीबारी मेरै छ, यो माटोको माया धेरै छ, यो माटोको माया धेरै छ, यो माटोको माया।
भीमाद बजारबाट पश्चिमतर्फ जिग्दी खोला पार गरेपछि अरुणोदय गाविस सुरु हुन्छ। सालघारी उकालोबाट बौसान, जिलाङ, सिमल भन्ज्याङ मुनिबाट टेक्रे हुँदै रहु गाउँसम्म कच्ची मोटर बाटो पुगेको छ। अरुणोदय गाविसको सिमाना भानुमती, किहुँ, माझकोट, छाङ, खैरेनीटार र भीमाद गाविससँग जोडिएको छ। शैक्षिक क्षेत्रतर्फ हेर्दा यस गाविसमा पनि एउटा अरुणोदय मावि जिलाङमा रहेको छ भने चारवटा प्रावि र एउटा निमावि सञ्चालित छन्।
टेक्रे भन्ज्याङमा प्राइभेट स्कुल र केही पसलहरू रहेका छन्। यस गाविसमा पर्ने महत्त्वपूर्ण गाउँठाउँहरूमा माथिल्लो किहुँ।